वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राजनीतिक विश्लेषक बोधराज न्यौपानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
प्रधानमन्त्री बालेन शाह रोडबाटै विभिन्न जिल्लाहरू घुम्दै मुस्ताङ पुगेका छन् हैन? कसरी निहालिरहनु भएको छ? उनले पोखरासम्म रोडको बाटो प्रयोग गरेर पछि हेलिकप्टरमा जाने भन्ने कुरा थियो, पछि फेरि उनी बाटो नै प्रयोग गरे, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो चाहिँ तपाईँको प्रधानमन्त्रीको एउटा यो एक्सपेरिमेन्ट पनि हो र जनतासँग जोडिने कार्यक्रम पनि हो। इन्टरनल्ली केही मिसनहरूका प्रश्नहरू उठेका छन्। त्यो मिसनको प्रश्न, त्यो मिसनलाई नै सदुपयोग गरेको जस्तो प्रचण्डले सम्धि भेट्न जाँदाखेरिलाई ओडा कार्यक्रम राखेर राज्यको हेलिकप्टर चढाए जस्तो गऱ्यो भनेदेखि चाहिँ त्यसलाई अलिकति त्यो चाहिँ शङ्काको हिसाबले हामीले हेर्नुपर्छ। नत्र प्रधानमन्त्री आफ्नै पाराले निक्लेर हिँड्या दिनको त्यो जुन जानकारी यताउति थिएन, त्यो चिलपारा जुन आफ्नो जुन छ नि मनोमानी सुन्नु न, त्यो त्यस्ता कुराहरू ती प्रश्नहरू उठ्दाखेरि चाहिँ त्यो चाहिँ भएन होइन।
हो, सुरक्षाको पनि जानकारी भएन भन्ने कुरा छ।
त्यो चाहिँ तपाईँको राज्यको प्रधानमन्त्रीको त्यसरी आफ्नै पाराले, आफ्नै पारा त राज्य चल्दैन, कुनै व्यक्तिको पाराले राज्य चलाएर त हुँदैन। त्यसमा अलिकति प्रश्न उठ्नेदेखि बाहेक अर्को चाहिँ यो जनतासँग जसरी सामिप्यता जनाइएको छ अनि तपाईँको एट the spot ट्याक्क जहाँ पुगेको छ तिनीहरू राखेर जनताको कुराहरू लिएका छन्, त्यो चाहिँ अर्ग्यानिक तरिकाले जनताको कुराहरू आयो नि त बजारमा। हो, यो चाहिँ मलाई बहुत राम्रो लागेको छ। एक दोस्रो कुरो तपाईँको प्रधानमन्त्रीले एकदम आफू गाडी चलाएर सर आफै जाँदाखेरिको बाटो आफैले गाडी रोकेर मान्छेहरूसँग भेटघाट गरेको जुन पछाडिका क्लिप्सहरू आएको छ नि, यो चाहिँ प्रधानमन्त्रीलाई देशको वस्तुस्थिति थाहा पाउने उपाय हो। र यसमा म चाहिँ सकारात्मक किन छु भनेदेखि आजभन्दा अगाडि पहिला एउटा पोडकास्ट सोमा मैले बालेनको इन्टरभ्यू सुनेको थिएँ। त्यो कन्सेप्ट मलाई मसँग म्याच खायो होइन, अरूलाई पनि हुन्थ्यो। मैले के भन्थेँ भनेदेखि प्रत्येक निकायका उच्च पदस्थ कर्मचारी जो नीति निर्माणमा छन् उनीहरूलाई चाहिँ ग्रासरुटमा लिएर गएर राख्ने हो भने महिनाको 2 दिन मात्रै बरु डबल भत्ता दिउँ। कृषिका सचिवहरूले किसानसँग गएर महिनाको 2 दिन चाहिँ किसानसँग बसेर काम गर्नुपर्ने। किसानले के काम गर्छ, सबैभन्दा तल्लो किसानले के गर्छ त्यहीँ इन्जिनियरहरू तपाईँको पूर्वाधार मन्त्रालयका इन्जिनियरहरू सचिवहरू हुन्छन् नि त, ती इन्जिनियरहरूले तपाईँको लेबरहरूसँग गएर बसेर काम गर्नुपर्ने महिनाको 2 दिन होइन, लेबरहरूसँगै उनीहरूको त्यही साथमा हुनुपर्छ।
हो, कसरी काम गर्छन् उनीहरूले?
अनि त्यसपछि गएर अनि तपाईँको साना व्यापारीहरू हुन्छन् नि तिनीहरूको उनीहरूको व्यापारहरूसँग त्यहाँ गएर जोडिने।
हो,
यसरी जोडिँदाखेरि के हुन्छ भने उनीहरूले गरेको तरिकाभन्दा त्यो अध्ययन गरेर गएको मान्छेसँग त के हुन्छ, समस्या देख्छ उसले, जस्तो किसानको कस्तो गरेको छ, यो चाहिँ चिज राखिदियो भनेदेखि किसानलाई यो काम गर्न चाहिँ अझै सहज हुन्छ, ऊ त उतिखेरै गर्छ। अनि त्यो किसानसँग, त्यो लेबरहरूसँग, त्यो काम गरिरहेको अनुभवीहरू हुन्छ नि, जस्तो ट्राफिक प्रहरीहरूसँग ट्राफिक व्यवस्थापनका कुराहरू होइन, त तपाईँको यातायात मन्त्री गएर मन्त्रालयका सचिवहरू जो निर्णय गर्ने ठाउँमा बस्छन् तिनीहरूले त्यो ट्राफिकको जवानहरूसँग गएर बसेर महिनामा 2 दिन मात्रै बस्यो भने नि तिनीहरूको त्यो वर्षौँको अनुभव छ नि, त्यो त भीषण अध्ययन हो नि त्यो होइन, त्यो महारत प्राप्त गरे हो नि त्यो 20 वर्ष 25 वर्ष लगाएर उसले जानेका अनुभवका कुराहरू चाहिँ तपाईँको वान डे विदिन डे अथवा 1 घन्टा 2 घन्टाको ब्रिफिङमा त्यो निर्णय गर्ने मान्छेले चाहिँ त्यो पुरै डाउनलोड गरेर हाल्न भ्याउँछ। डाउनलोड हुन्छ कि हुँदैन?
हुन्छ,
हो। अब तिनको समस्या के हो त, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको सोच, उनीहरूको समस्या आफ्नो समस्यै थाहा पाउँदैनन्, आफूले गरे यसरी गर्ने यसरी गर्ने भन्ने हुन्छ। तर त्योभन्दा पनि एडभान्स के छ त, त्यो सोच्ने क्षमता चाहिँ तपाईँको सम्बन्धित निकायका विज्ञहरूसँग हुन्छ र उतिखेरै उनीहरूले डाउनलोड गर्छन्। अब तिनलाई हुने गरी उनीहरूले नीति निर्माण बनाउँछन्। हो, त्यो नीति निर्माण चाहिँ तपाईँको प्रभावकारी हुन्छ। ग्रासरुटको मान्छेलाई के गर्ने भन्ने कुरै थाहा छैन, उसको उद्देश्यसँग मिट खान्छ कि खाँदैन, अनि विश्व बजारबाट किताबबाट लिएर आएर अनि विभिन्न किताबमा विभिन्न दार्शनिकहरूले लेखेका लेखहरू आलेखहरूलाई लिएर आएर पढेर अनि यो चाहिँ हामीले गर्नु पर्यो भनौँ भने त्यो चाहिँ स्वतः फेल हुन्छ। यसका दुईटा कारण छन्। एउटा जसले त्यो फिलोसोफी सिर्जना गर्यो, रिसर्च गर्यो, रिसर्च गर्दै गरेर उसले निचोड निकालेको हुन्छ नि, उसको रिसर्च कहिलेको हुन्छ? उसको आफ्नो टाइमको हुन्छ, विगतकै हुन्छ।
हो, विगतको हुन्छ।
त्यसबाट उसले नयाँ रिसर्च निकालिरहेको हुन्छ, हो, नयाँ किसिमको रिसर्च निकालिरहेको हुन्छ। त्यो रिसर्चलाई अहिले इम्प्लिमेन्टमा लिएर गयो भनेदेखि त्यो म्याच खाँदैन, होइन? अनि त्यसपछि गएर अर्काको कन्सेप्ट भयो, अर्काको कन्सेप्ट अध्ययन गरेर लागू गर्दाखेरि त्यहाँ कमी कमजोरी र त्रुटिहरू रहन्छन्। अब कमी कमजोरी र त्रुटिपूर्ण तपाईँको इम्प्लिमेन्ट गर्दाखेरि जस्तो टोयोटा कम्पनीकै यतिको वर्षसम्मको गाडीको अनुभव छ, तर सानो एउटा डिफल्ट आए पछाडि कम्पनीले पुरै विश्वमा बजारमा पठाएको त्यो मोडलका गाडीहरू फिर्ता लिनुपर्ने अवस्था आउँछ, होइन? त्यत्रो इन्जिनियरहरू राखेर टेस्ट गरेका चिजहरूमा तपाईँको बिवाइडीमा परेका प्रब्लमहरू अथवा अन्य गाडीका प्रब्लमहरू, होइन, मोबाइलमा भएका त्यो सिरिजका मोबाइलहरू फिर्ता लिएर तिमीहरूलाई अर्को नयाँ सब्सिडी दिन्छु, यी कम्पनीहरूले गरेका देखिन्छ नि हामीले। एकै किसिमको समस्या त्यहाँ आइदियो भने त्यसलाई फिर्ता लिनुपर्ने हुन्छ। अब राज्यको नीति निर्माण गर्ने मान्छेले सानो एउटा मिस्टेक गरिदियो भनेदेखि त्यो चिजले प्रभावकारी कार्यक्रम गर्दैन भने यो निर्णयकर्ता मान्छेहरू त्यो ग्रासरुटसँग जसको लागि निर्णय गरिन्छ उसैको सँग चाहिँ महिनाको 1-2 दिन बस्यो भने नि उसलाई कसरी चाहिँ इफेक्टिभ तरिकाले नयाँ चिज दिन सकिन्छ भन्ने कुराको निर्णय गर्ने मान्छेले निर्णय गराइदिन्छ, नियम बनाइदिन्छ र उसले त्यसलाई मध्यनजर राखेर बजेट बनाइदिन्छ, हो, अथवा नीति बनाइदिन्छ, निर्णय होइन नीति लिइदिन्छ, त्यो त्यसलाई सम्बोधन गरेर नीति बनाउँछ नि, अनि त्यो चाहिँ इफेक्टिभ हुन्छ। हो, म यो मानेमा मैले आवाज उठाउँदै राखेका थिएँ र मैले एक दिन पोस्टकार्डमा के सुनेँ भनेदेखि बालेन शाहले के भन्दै थियो भनेदेखि हामीलाई पढाउने गुरुहरूले सधैँ पढाए, कम्तीमा 1-1.5 महिनासम्म चाहिँ त्यो घर बनाउने, पुल बनाउने लेबरहरूसँग राखेर हामीलाई त्यहाँ लिएर गएर काममा एक एक महिनासम्म चाहिँ त्यो विद्यार्थीलाई लिएर गएर त्यो फिल्डमा छोड्ने भनेदेखि नि शिक्षकले 3 वर्ष पढाएको भन्दा त्यो 1 महिनाको उपलब्धि राम्रो निस्किन्छ। त्यसले चाहिँ हामीलाई त्यति बढी एजुकेसन हासिल गर्न सजिलो हुन्छ। त्यसकारण हामी इन्जिनियर हुने मान्छेहरूले त्यो ठाउँमा जानुपर्छ भनेर आफ्नो पेसालाई उनले त्यसरी प्रस्तुत गरेका थिए। अनि यसमा त मेरो म्याच खायो होइन भनेपछि आज त्यही किसिमको जनतासँग गएको हो भने प्रधानमन्त्री, जस्तो हिजो एकजना के भन्दै थियो भने प्रधानमन्त्रीज्यू यो खेतीयोग्य जमिन चाहिँ तल राखौँ, बस्ती चाहिँ माथि बनाउनु पर्ने रहेछ भनेर कुरा गर्दै गरे तपाईँ हामीलाई त्यो एउटा क्लिप्स आएको छ नि।
हो हो,
अब यसले के गर्छ भने नि, अब त्यो त हामीलाई जरुरत छ नि त, देशभरि नै त्यही त हो नि, हाम्रो खेतीयोग्य जमिन मासिँदै गएको छ, अनि सिँचाइ नहुने र खेर जाने जमिन, उत्पादन नहुने जमिन चाहिँ हाम्रो खाली छ भने यदि त्यसलाई बस्तीको रूपमा प्रयोग गर्ने, उत्पादनशील जमिनलाई जोगाउने हो भनेदेखि त हामी भोलिबाट खाद्य सुरक्षामा पनि हाम्रो ग्यारेन्टी भयो, आवासको पनि ग्यारेन्टी भयो, अनि एकीकृत बस्तीको रूपमा त्यसरी विकास गर्दाखेरि राज्यको थोरै पैसाले धेरै जनतालाई सुविधा पनि दिन पाइयो।
खाली छ अहिले। हो हो
यो कन्सेप्ट अन्तर्गतबाट सरकारले भोलि बिहान काम गर्यो भने पनि जुन व्यक्तिले प्रधानमन्त्रीलाई यस्तो गर्न पाए हुन्थ्यो भनेर आफ्नो विचार अभिव्यक्त राख्यो नि, त्यही भयो भने नि उसलाई कति लाग्छ भने नि, आज मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, मैले त्यति कुरा गरेको, मैले भने जसरी नै सरकारले काम गर्यो, यति ह्याप्पिनेस आउँछ, ब्लाइन्ड सपोर्टर बन्छ प्रधानमन्त्रीको। अनि जस्तो नेतृत्वको चाहिँ तपाईँको अनुयायीहरू हुनुपर्छ, नेतृत्वको जति अनुयायीहरू हुन्छन् त्यति नेतृत्व मजबुत हुन्छ, बलियो हुन्छ, होइन?
हो,
यसरी अनुयायीहरू थपिन सक्छन्। र अनि कतिपय मान्छेहरूलाई आज त प्रधानमन्त्रीसँग कुरा गर्न पाइयो, राखियो भन्नु, यद्यपि कतिका कुराहरू प्रधानमन्त्रीसँग राख्न पर्ने, उ गर्नुपर्ने कुरै छैनन्, त्यहाँ पर्सनली पनि राख्छ कसैले कसैले के गर्छ, तर उसलाई के भयो, मैले आफैले डाइरेक्ट मेरो कार्यकारी प्रमुखलाई राखेँ, मैले पनि कुरा गरेको छु प्रधानमन्त्री मेरो
प्रधानमन्त्रीसँग मेरो कुरा हो, डाइरेक्ट एक्सेस छ। हो,
कुराकानी भयो होइन, एक्सेस त केही पनि हुँदैन त्यो होइन। हामीले पनि धेरै हिजोका दिनका नेताहरू भए जमाले लिएर गएको, तिनले हामीलाई अहिले पनि चिन्दैनन्, हामीले 50औँ चटक भेटिसक्यो होइन। बरु अहिले यही सोसल
पहिला फेरि नेतै चिन्नलाई पनि या बोल्नलाई पनि कार्यकर्ता हुन पर्थ्यो।
होइन कार्यकर्ता त अहिले यो खुल्ला हिसाबमा गयो, अहिले त राखेनन्।
अहिले त उनी जुन हिसाबले खुल्ला हिसाबमा गए, कार्यकर्ताको त ब्यारियर नै राखेनन् नि त उनले त, बालेन शाहले त।
कार्यकर्ताले राखेको भएदेखि भिड हुन्थ्यो, माला बोकेर आउँथे, अनि तपाईँको सिनियर कार्यकर्ताले मात्रै अगाडि भेट्न पाउँथे, परकाले हेर्ने मात्रै हुन्थ्यो, दर्शन गरे जस्तो हुन्थ्यो।
हो, भेट्थ्यो, हो हेर्ने हो। अहिले त उनी जनतासँग भेटे, त्यहाँ बिचमा कार्यकर्ता राखेनन् उनले।
अहिले त डाइरेक्ट जनतासँग भयो नि त। हो, यो माने राखेन, यो मानेमा चाहिँ यो चाहिँ बहुत राम्रो नि।
यो चाहिँ राम्रो।
तपाईँको जनता त अनुयायी निस्किन्छ क्या यसबाट, होइन? जनतालाई मेरो कुरो मैले राख्न पाएँ भन्छ नि, अनुयायी भएर निस्किन्छ।
ए कार्यकर्ता होइन, झन् अनुयायी भएर निस्किन्छ।
अनि उसलाई के हुन्छ भने यसले चाहिँ गर्छ भन्ने हुन्छ कि। जब मान्छेलाई आश जाग्छ नि, जस्तो बालेन शाहको एउटा शब्द छ नि, यो देश कति न छ र कति समय लाग्छ र बन्नलाई, यो त मर्न जाने मान्छे जोगिन्छ हो।
हो
म भन्छु नि तपाईँले, दुर्गा प्रसाईको आन्दोलनले होइन हजारौँ मान्छेहरूलाई अहिले पनि यो अवस्थामा जीवित राखेको छ, बचाएको त्यो कति बचे।
हो, लघुवित्त पीडितहरू कतिपय ऋणीहरू त बचिरहेछन्, केही हुन्छ कि मिनापो हुन्छ कि भन्ने हिसाबले हो।
दुर्गा प्रसाईको आन्दोलन कुनै दिन दुर्गा प्रसाईको आन्दोलन सफल भयो भने त मेरा दुःखका दिन त जान्छन् भन्ने बात छ।
हो
त्यो आशले गर्दाखेरि बाँचेको छ। पुरै निराश भएर अन्धकार देखे पछाडि मान्छेले गएर आत्महत्या गर्छ। जस्तो अस्ति के देखियो, श्रीमतीको ब्लड क्यान्सरको पीडित हुन् होइन।
हो
अब हामीले अनुमान लगाएर भन्दाखेरि यद्यपि मेरो नजिकैका मान्छे हुन्, उनी चिया सिया खाँदाखेरि पनि होइन सँगै बसिन्थ्यो, काठमाडौँतिरको खबर के छ भनेर सोध्थे बुढाले, चिया खाने ठाउँमा बसिन्थ्यो, ल हो कहिले आउनुभयो भन्ने यताउति हुन्थ्यो हेर्नुहोस् है। तर उनी त्यसरी सुसाइड गर्छन् भने जस्तो हामीलाई फिलिङ थिएन। तर उनले श्रीमती बोकेरै कोसीमा किन गए त भन्दाखेरि श्रीमतीको पीडा देख्न सकेनन् होइन, घर परिवारमा असराले ऊ देख्न सकेनन् होला।
हो
त्यसकारण उनी गए श्रीमतीलाई लिएर गएर, श्रीमतीले यो दुःख पाउनुभन्दा यो फ्याटै मरेको बरु राम्रो भन्ने भयो, उनले खोलामा लिएर गए। तर अब म बुढेसकालमा जेल जान त सक्दिनँ, अथवा श्रीमती नै मारिसके पछाडि म बाँच्नुको अर्थ चाहिँ के, आफै पनि रेलिए। यो हुनसक्छ एउटा कारण, हुन सक्दैन होइन।
सक्छ।
त्यस्तै तपाईँको कहीँ कतैबाट केही हुँदैन, यस्तो खत्तम जिन्दगी लिएर बाँच्नुभन्दा मरेकै ठिक छ भनेको दिन मान्छेले सुसाइड गर्छ होइन। सुसाइड त रोकिने कुरो भएन, कसलाई कतिखेर के सनक चढ्छ त्यतिखेर मान्छेले सुसाइड गर्छ। अपराध गरेका अहिलेका विभिन्न घटना हुन्छ नि, ए भनेर सरकारलाई भन्छौँ नि हामी, त्यो अपराधीको मानसिकता हो। अपराधीले कतिखेर अपराध गर्छ त्यहाँ सरकारले लगाएको होइन, त्यो बारेमा सरकारसँग प्रश्न उठाउने होइन। सरकारले त्यो अपराधीलाई पक्राउ गरेन अथवा ढाकछोप गर्यो भने प्रश्न उठाउने हो होइन। जस्तो हिजोको त्यो एउटा बच्चीको केस छ नि, 3 वर्षको बच्चीको, त्यो हवास होइन, त्यसलाई कस्तो कारवाही गर्ने के गर्ने त्यो कानुनको रूपमा त्यसको लागि माग गरेर सडकमा आउनुहुन्छ, तर सरकारको विरोध गरेर आउनु हुँदैन।
हो, 3 वर्ष बच्ची अहिले सडकमा मृत्युदण्डको सम्म सजायको माग गरिरहेछन् नि।
त्यस्तो होइन, त्यो त गरिहाल्छ सबैले।
यो चाहिँ
पीडा हुँदाखेरि त्यो टिप्परले मान्छे हान्दाखेरि पनि आफै मोटरसाइकलमा गएको बेला पनि गल्ती कसको हुँदैन, मान्छे मर्ने बित्तिकै त्यसलाई जसले मारिछ, मेरो मान्छे मारे पछाडि त्यसलाई पनि मार्न पाऊँ भन्छ उसले, तर राज्यले त्यो भन्दैन। हेर्नुहोस्, त्यो गर्नु मिल्दा पनि मिल्दैन। त्यसरी अहिले तपाईँको मृत्युदण्डको सजाय राख्ने भने पछाडि होइन, त्यो यी छन् नि अहिले यी भएका जम्मैलाई मृत्युदण्डको सजाय थियो भनेदेखि नि कुनै पनि मान्छेलाई, हामी जस्ता मान्छेलाई, बोल्ने मान्छेलाई बोली जम्मै वक्त बोली नै बन्द गराएर तानाशाहको शासन हुन्थ्यो। किनभने केही न केही आरोप लगाइन्थ्यो र मृत्युदण्ड दिइन्थ्यो। मृत्युदण्ड दिए पछाडि अब होइन बोटै काट्दै पछाडि फल किन लाग्थ्यो र होइन। दुर्गा प्रसाई जस्ता मान्छेहरू लिएर गएर सिध्याइदिन्थे, इन्काउन्टर गर्न पाउने रे भन्ने सब होइन। प्रहरीलाई अधिकारै दिने हो भनेदेखि सरकारलाई होइन गम्भीर किसिमले अप्ठ्यारो पार्ने किसिमको मान्छे आए पछाडि ठोकिदिइहाल्छन् गोली होइन। अस्ति पनि त तपाईँको बानेश्वर काण्डमा दुई चारजना मान्छे उडाइदिए, नगए पछाडि चार पाँचजना मर्छन्, क्षतिपूर्ति 10 लाख दरले दिउँला, त्यस पछाडि भागेर घर गइहाल्छन् नि, छोडिदिइहाल्छ भनेर 3 गुणे मोडल अपना भनेर भनिदिनाले बच्चो मर्या त जनताले सहन सकेन, ठोकिदियो।
हो,
त्यसकारण नेतृत्वले आश देखाउनुपर्छ। बालेनको त्यो शब्दले धेरैलाई आश देखाउँछ। आश देखाए पछाडि उनीहरूले विदेश यात्रा खोज्दैनन्। 2-4 वर्षमा त हाम्रै देश बन्छ त, किन विदेश जानु पर्यो दुःख गर्न होइन। 4 वर्ष जसै तसो टिकाउ न, 4 वर्ष पछाडि त म धनी भइहाल्छु नि। उही के अरे हाम्रो सालुका प्यार होइन, जब तक रहेगी सोमेसीमा आलु तेरा ही रहूँ मैं तेरा के सालु भनेर गीत गाउँथ्यो नि त्यो के अरे हाम्रो
बिहारमा हो थियो।
अक्षय कुमारको फिल्ममा थियो नि होइन, प्रेममा।
बिहारमा लालबाबु उसको पनि त्यस्तै थियो नि, जब तक रहेगा समोसामा आलु तब तक बिहार में लालु भन्ने थियो नि त, कथनै थियो।
सुन्नु सुन्नु, यस्तो नारा लगायो जस्तो तपाईँको जबसम्म जनतामा होइन, जनतामा बाँचियो भने, जब मैले त्यो बिहारको आलुको भनिनँ क्या, अक्षय कुमारको चाहिँ मैले लिएर आउँदैछु।
हो
किनभने मैले पैसा किन कमाउने, मलाई कुण्डलीमा होइन राजा सर हुन्छस् र तेरो टन्नै सम्पत्ति हुन्छ, अब मैले कमाउनु पर्यो चाहिँ किन भने कुण्डलीमा त्यही छ भने पछाडि उसले पैसा कमाएर देखा भन्छ कादर खानले। भेडो लिएर गएर बेच्छ। अप्रिल के बाद कुन कुन महिना आते मे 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 भनेर बाख्रा होइन, तिनटै मे भन्छ होइन, तु अर मेमा कौन बख्री मे भन्छ, बोल्ने बाख्रा भनेर बेचेर लिएर आउँछ पैसा सालुसँग सँगै बसेर खाजा खानलाई होइन, कादर खानकी छोरीलाई। म अब भोलि मैले पैसा कमाउनु चाहिँ पऱ्यो कि तेरो ससुराकै सम्पत्ति यत्रो छ, त्यसले मलाई बिहे गर्छ भने पछाडि तैँले आफ्नो दुःखले कमाएर देखाएन भनेर भन्ने त्यो जुन राखिया छ नि, भनेपछि मान्छेले भविष्य ग्यारेन्टी छ भने पछाडि त उता बिन्दास पाराले हिँडिहाल्छ नि। जब जनता बिन्दास हुन्छ, चलाउनु थाल्छ, त्यस पछाडि त अटोमेटिकल्ली नै, अटोमेटिकल्ली भनेको कारण के भने तपाईँ चिलमा हुनुहुन्छ, तपाईँलाई केही गर्ने अवसर छ र केही गर्ने रहर छ, रहर र अवसर दुईवटा मिल्यो भने त्यसले त काम गरिहाल्छ नि। र अनिवार्य रूपमा नेपालीहरूसँग छ होइन, हामीले तुलना गर्दाखेरि गलत सरकारले गर्छ, नेपालीहरू परिश्रमी छ यो कसैले भन्नै पर्दैन। नत्र राति 3 बजे गएर कालीमाटी गएर बल्खु गएर तरकारी खोजेर कतिखेर तरकारी आउँछ भनेर कुरेर बस्छ। 3 बज्दाखेरि कालीमाटीमा तरकारी बोकेर लिएर आइसक्ने गरी व्यापारी त्यो राति नखट्या होइन, राति ए के गर्ने हामी शुद्धि हुन्छ भनेर सुतिया भएदेखि हुन्थ्यो, त्यसले त्यति बजे नै खट्या छ होइन।
खट
किराना पसल खोलेको मान्छेले बिहान 5 बज्नुभन्दा अगाडि पसल खोलेर बेलुका 9-10 बजीसम्म पसल खोलेर त्यो पसललाई 24 घन्टा ओपन होइन, वर्षैभरि ओपन हुन्छ नि, बन्दै भए पनि त्यही दसैँको 2 दिन त्यो पनि हुँदैन, बिहान बेलुका
चलाइरहेछ। दसैँमा नि 2 घन्टा टिका मात्रै लाउने समय बन्द गरेर चलाइराख नि।
टिका लगाए पछाडि त्यस पछाडि उतिखेर आएर चलाइराखेको छ हुन्छ।
हो
भने पछाडि मान्छेले मेहनत गरिराखेको छ भने मेहनती छन्। अब हामीले के चाहिँ गर्नु पर्यो भने सरकारले जस्तो हामी कहाँ अहिले धेरै पैसाहरू बैङ्कको ऋण अथवा सरकारले बिना धितो ऋण दिने यी कार्यक्रमहरूमा सरकार हच्किरहेको छ, किनभने बजारमा 5 देखि 10% मान्छे अर्कालाई पारेपछि होइन, पारिदिने र फसाइदिने डुबाइदिने होइन, धेरै व्यापारीहरूको केही प्रतिशत मान्छेहरूले लिएर गएको सामानको पैसा नतिर्दिया कारणले उनीहरू टाट पल्टिने अवस्थामा पुगेका छन्, उनीहरूको घर जग्गा हिँडेको छ।
हो
अब बैङ्कको कानुन छ लिलाम गर्ने हो, अनि किस्ता रोकिए पछाडि 3 किस्ता पछाडि नै लिलाम गर्ने। अब 3 किस्ता होइन 3 वर्षपछि तिर्दैन अर्कोले, तिरिहाले पनि कतिपयको नियतले तिर्दैन, कतिपय नियतिले पर्न आउँछन्, ऊ पनि अर्कातिर गएर फस्छ नि त होइन।
हो
होलसेलरले दिया मान्छेको किराना पसलले फसे पछाडि होलसेलरको चाहिँ फसेन हो।
फस्यो।
अब यस्ता कुराहरूलाई चाहिँ चिर्ने गरी जानु पर्यो। तर उधारो किन बिक्छ नेपालमा भन्दाखेरि नेपाली बेमानी छैन, बेमानी हो भन्ने ग्यारेन्टी हो भने त उधारो किन दिन्थ्यो होइन। उधारै दिए पनि अधिकांशले पैसा तिर्या हुनाले हुन्छ लिएर जानुहोस् न, पैसा भएपछि लिएर आएर दिनुहोस्, सामान लानुहोस्। अहिले पनि त किराना पसलहरूमा सामान बेच्ने मान्छेहरूले अब चिनजान भइरहेका मान्छेले यतिको मान्छेले पैसा खाँदैन भने पछाडि दिइरहेका छन् हार्डवेयर पसलहरू
किराना पसल, हार्डवेयर पसल अधिकांश गाउँघरमा हेर्ने हो भने त दसैँ तिहार ताकादेखि कपडा किनेको एकैचोटि धान बेचेर मात्रै पैसा ल्याएर दिन्छन्, त्यही हो।
अझ कति कति धान बेचेर लिएर आएर तिर्छन्। भने पछाडि नेपालीहरू इमान्दार छ, इमान्दारहरूलाई कसरी अगाडि बढाउने त्यहाँ सोच्नु पर्ने ठाउँमा केही बेमानहरू छन् भनेर बेमानलाई बेमानी नगरोस् भनेर बनाएको कानुन लिएर गएर इमान्दारहरूलाई पनि त्यही प्रयोग गरिदिएको छ। अनि बजारमा मिटर ब्याज पीडितहरू निस्किन्छन्, आवश्यकता पर्छ लिन्छ, अनि बजारमा तपाईँको डिफल्ट मान्छेहरू निस्किन्छन्।
अहिले त जस्तो तपाईँले ऋण लिनुभयो, तपाईँ ब्ल्याक लिस्टमा पर्नुभयो भने तपाईँको छोरा नातिसम्म पुग्ने जुन परिस्थिति छ नि, यो पनि त गलत हो नि होइन?
होइन हो, त्यो त एकदम गलत हो नि।
दुर्गा प्रसादले उठाइरहेको छ नि यो विषय पनि,
अनि सुन्नुहोस्, त्यो सुन्नुहोस् कस्तो भनेदेखि त्यो त सबैभन्दा घातक हो नि। जसको ऋण छ उसले कमाउनु नपाउने, मैले पटक पटक भन्छु नि, जसको ऋण छ उसले कमाउनु नपाउने, अनि तिर्ने चाहिँ साहुलाई के पाउँछ चाहिँ साहुले के भनेर सोधेको छु नि त मैले।
अनि कसरी तिर्ने त? हो,
जसको ऋण उसैले कमाउनु नपाउने, उसले नकमाए पछाडि साहुलाई तिर्ने चाहिँ के?
उसले मात्रै होइन, उसको छोरा नातिले पनि कमाउनु नपाउने।
अब विदेश त जान नदिने। अब जब सहकारीमा परिवारको एउटा डाकाले लुटेर खायो भने सरकार के भन्छ भनेदेखि त्यसको इष्टमित्र जम्मै जोडिया मान्छेहरू पहिलो गएको श्रीमतीलाई सुत्त ल्याउनुपर्छ भन्ने खाले कानुन बनाउँछ सरकार। यस्ता पाङ्ग्रेहरूसँग निर्णय गर्न थाल्ने र यस्ता कार्यक्रम बोक्नेहरूले अधोगतिमा मात्रै जाने हो, उँभो गतिमा जाँदैन। 90% सेक्युरिटी मान्छे हामीसँग आफै इमान्दारीपूर्वक तिर्ने छ भने बाँकी 10%लाई केही प्रतिशतलाई इन्सुरेन्सले डिफल्ट ऋणलाई, केही प्रतिशतलाई कानुनले, केही प्रतिशतलाई सिस्टमले बाँधेर लिएर आइसकेपछि त अनि पुरै खुलेआम गर्न पाइयो त। विश्व बजारमा कतिको इमान्दार हाम्रो छोराछोरी चाहिँ विदेश जाने बित्तिकै उनीहरू चाहिँ 10 लाखको क्रेडिट कार्ड बोक्न पाउने,
10-12 लाखको न उहाँको नागरिक न के, गएको 6 महिनामा 3 महिनामा क्रेडिट कार्ड दिने,
न कहाँ नि छैन दिने। ट्याक्क क्रेडिट कार्ड 3 महिना 6 महिनामा क्रेडिट कार्ड दिन्छ। क्रेडिट कार्ड दिएको क्रेडिट कार्ड छ, नियमित किस्ता तिरेको छ भनेदेखि नेपाल गएर आउँछु भन्दाखेरि नाइ पनि भन्दैन। यहाँ आए पछाडि फर्केर गएन भने उठाउने कसरी? उसको देश छिर्न पाइँदैन दिन्न भन्छ उसले, त्यति मात्रै हो। अहिले उसले के इन्टरपोल लगाएर तपाईँको ब्ल्याक लिस्टमा राखेर इन्टरपोल लगाएर यहाँबाट अपराधी बोकेर लिएर जान्छ र अस्ट्रेलिया अमेरिकाले
जाँदैन।
लान्छ? लाँदैन। तर ऊ किन यसमा सस्टेन भएको छ र उसले बिना धितो त्यसरी लोन प्रोभाइड धनी भएर गरे होइन, धनी भएर गरे होइन, धन परिचालन गरे हो। भन सर
उसलाई पनि थाहा छ 100 जनामा 2 जना हो गलत हो नि, 98 जना त सधैँ नै हुन्छ।
हो नि, 2-4 जना 5 जना। अनि उनीहरूको त्यो ऋण दिँदै गर्दाखेरि तपाईँको त्यो व्यक्तिलाई क्रेडिट कार्ड दिने बेला ऊ जाने बित्तिकै कमाउन थाल्छ, कमाउने बित्तिकै कमाउन थालेको ठाउँको उसको कमाइबाट उसले सेक्युरिटी चार्ज तिर्या हुन्छ। जस्तो कलेज पढ्न भनेर गएको नेपाली मान्छेहरूले उहाँ भित्र छिर्दाखेरि कति लाख हाल्या हुन्छ उसले, 20 लाख 25 लाख रुपियाँ पैसा त उसले हाल्या हुन्छ, अर्थात् 15-20 हजार डलर उसले कलेजमा तिर्या हुन्छ।
हो,
अब उसले 5,000को क्रेडिट कार्ड खाना निम्ति 20 लाखको त्यो कलेजको पढाइ छोडेर भएको छ एक। दोस्रो, त्यहीँ कमाइ राम्रो भएको छ, त्यो 2 महिनाको कमाइ हो भन्ने थाहा पाइसकेपछि 10 लाख रुपियाँ पैसा भने 2 महिना मेरो तलब हो, त्यो 2 महिनाको तलबका निम्ति खाएर म भाग्छु त? एक वर्षमा त मेरो त 10 महिनाको त महिला जोगिन्छ त। अब ऊ भाग्दैन र उसले नियमित किस्ता तिर्छ, उसले आफ्नो क्रेडिट चाहिँ मजबुत बनाउँदै लिएर जान्छ, अर्थात् उसको इज्जत चाहिँ होइन, वित्तीय इज्जत चाहिँ उसले मजाले राख्दै जान्छ।
बढ्दै गयो
भने नेपालीहरूलाई वित्तीय इज्जतले बाँध्ने हो भने उसै त हामी अहिले पहिला पहिला छ नि हाम्रा बाका पाला हाम्रै उसमा हामी कसैसँग ऋण लिन जाँदाखेरि अहिले हामीलाई धितो राख्दा ऋण पाइँदैन होइन, ऋण ल्याएको छ, कागज छ, कागज गरेका छौँ, चेक बाउन्स के चेक दिएका छौँ, यताउति गर्न छ। अब न्यु खोज्दै आयो भनेदेखि जा कानुन बमोजिम गर्ने हो, मुद्दा हाल अनि तिरौँला भनिदिन्छ।
भन्छ।
हिजो हामीहरूका बाहरूले र हामीले गर्दाखेरि के गर्ने चलन थियो भन्दाखेरि कसैलाई हल्ला नगर है, कागज गर्ने त परै जाओस् भने हल्ला नगर, फलानाले ऋण खाइछ भनेपछि समाज इज्जत जान्छ, ऋण ल्याएको कुरो नगर है, म तँलाई यो समयमा दिन्छु।
हो,
त्यो समयभन्दा अगाडि नि थाहा नै हुँदैन थियो।
अर्कोलाई थाहा पनि हुन्थेन, हो
कुनै ऋण दिने मान्छे मऱ्यो भनेदेखि पनि त्यो मान्छे अब मेरो साहु मरिहाल्यो पैसा तिर्नु परेन भन्दैन।
भन्थेन, तिर्थ्यो।
ऊ परिवारलाई गएर के भन्थ्यो भने मैले यसरी ल्याएको थियो, तिमीहरूलाई भनेको थियो कि थिएन होइन, अर्का खायो भने दर्गा लाग्छ, भोलि सन्तानलाई अप्ठ्यारो पर्छ, त्यो भन्ने कल्चर थियो र मान्छेले त्यो पैसा तिर्थ्यो।
हो, डर थियो मान्छेलाई।
अब अहिले अर्का खाएर मरिन्छ भन्ने छँदै छैन। अनि तपाईँको सरासर इमान्दार मान्छे बेमान बन्छ, सरासर इमान्दार मान्छे बेमान बन्छ। जस्तो मैले एउटा काम गरेँ, मैले बजारमा पैसा मेरो 1-1.5 करोड फस्यो, मेरो मात्रै फस्दैन, त्यहाँ मलाई सहयोग गर्नेको पनि फस्या हुन्छ। मैले 5-7 जनासँग पैसा निकालेँ, मैले तिर्ने ठाउँमा त्यो नउठेसम्म त मलाई पत्याउने मान्छेलाई दिन सकिनँ नि त। मैले पत्याएको मान्छेले मलाई पैसा नतिर्दै बेला नतिर्दै पछाडि मलाई पत्याउनुलाई नि मैले सकिनँ नि त। अब बिचमा म पनि बेमान भएँ कि भएन? म खराब थिएँ भने मलाई पहिला कसरी साथीले पत्यायो?
हो,
म सद्य हुँ भने मैले साथीको पैसा किन फिर्ता गर्न सकिनँ? हो, कसैको बेमानीले त्यसलाई जोड हो। यसलाई रोक्ने नयाँ उपाय खोज्नु पर्यो। यसरी ब्ल्याक लिस्ट राखेर मान्छे जम्मै राखेर कमाउनु नदिने राख्नु भएन। यो कानुन सुधार, नयाँ किसिमले जाऊ, नयाँ सोच बनाएर जाऊ होइन। बस्तीलाई अलिकति एकीकृत गर्दै लिएर जाऊ, नयाँ कार्यक्रम बोकेर आऊ। यसरी सुकुम्बासीलाई टुक्रा टुक्रा जग्गा दिएर नबाँड।
इमान्दार मान्छे पनि बेइमान हुन पर्ने बाध्यता सिर्जना हुन्छ होइन।
किनभने अब मान्छेलाई एउटा घर र बास अनि त्यो नियमित कमाइ भए पछाडि मान्छेको लाइफ एकदम कम्फर्टेबलसम्म बिच्दो रहेछ।
हो, फेरि नेपालीको आश पनि भन्न खोजेको त अपेक्षा पनि धेरै होइन, एउटा घर सामान्यतया एउटा गाडी
अब त्यो भइसक्यो छैन होइन। त्यो त अपेक्षा त यस्तो हुन्छ। अपेक्षा त के हुन्छ भने तपाईँलाई यहाँ काठमाडौँ बसेका मान्छेलाई घर भएर एउटा गाडी चाहिँ अलिक सुलभमा कर बढी नपरे चढ्न पाएदेखि हुन्थ्यो भन्ने होला होइन।
हो भन्ने छ। हो,
गाउँमा बस्ने मान्छेलाई दुईवटा भैँसी किन्नलाई सरकारले सहयोग गरिदियो भने त्यो भैँसीको दुधको पैसाले म छोराछोरी पनि पढाउँथेँ र मेरो खेतीबारीलाई पनि ऋण पनि होइन, ऋण तिर्नलाई पैसा त्यो ऋण पनि तिर्थेँ भन्ने छ।
ऋण पनि तिर्थेँ। हो,
यो आवश्यकता कसको कहाँ हुन्छ भन्ने ठेगान हुँदैन। भोलि बिहान तपाईँले भने जस्तो जम्मै दिइसके पछाडि अनि अर्को ठुलो एडभान्स त्यो सोच भइहाल्छ मान्छेलाई। एउटा कुरो के छ भने नर्मल लाइफका लागि राज्यले व्यवस्थापन गर्यो भने नर्मल मान्छेहरू चाहिँ 70-80% मान्छेलाई चाहिँ मलाई पुगेकै छ, दायाँ बायाँ किन मैले अर्को झन्झट किन बोक्नु भन्ने मान्छे हुन्छ। विश्वमा जहाँसुकै पनि तपाईँको 80% मान्छे चाहिँ सकभर अन्तै गएर जागिर खान पाएदेखि हुन्थ्यो भन्ने हुन्छ। 10-20% मान्छे मात्रै हो आफैले काम गरौँ र मैले आफैले प्रगति गर्नुपर्छ, म जागिर खाने होइन जागिर खुवाउने हो भन्ने सोच भएका र आफ्नै काम गर्ने मान्छेहरूको सोच भएको मान्छे 10% पनि हुँदैन। त्यति हो, 10% मात्रै हो मान्छे, त्यो पनि बढी हुन्छ उद्योग धन्दा यताउति गरेर म आफै ओनर बन्छु भन्ने कुरो। अहिले हामीले कतिपय किराना पसल यताउति गरे मान्छे छ नि, त्यसले जागिर नपाए पछाडि आफूले काम गरे हो क्या। जागिर पाएको भएदेखि भोलिपल्टदेखि बन्द गरेर गइहाल्छ नि, शनिबार आइतबार बस्नु पाइने, 5 दिन काम गरे पछाडि महिनाभरि तलब आउने, हप्तामा 5 दिन काम गरेपछि त्यो भए पछाडि त्यो मान्छे ती जान्छ। हेर्नुहोस्, अब यी कुराहरूले मान्छेलाई अर्काकै रोजगारी गरौँ भन्ने मनस्थितिको मान्छे हुन्छ, नपाएपछि मात्रै बाध्यताले काम सुरु गर्छ। काम सुरु गरे पछाडि जागिर, अब जागिरको लागि प्रयत्न गर्नुपर्ने हुन्छ। प्रयत्न जागिर प्रयत्न गर्नुभन्दा त्यहीँबाट कमाइ भइसके पछाडि ऊ त्यही पेसालाई वृद्धि विकास गर्दै लिएर जान्छ। यस्ता कुराहरूलाई सरकारले अवलम्बन गरेर अगाडि बढ्यो भनेदेखि यो देश बन्नलाई केही पनि फरक समय लाग्दैन। किनभने आम जनता लागि परिसके पछाडि अब हामीसँग 1 करोड जनता मात्रै, 1 करोड जनता मात्रैले महिनाको 20-30 हजार रुपियाँ पैसा कमाउनु भने सामान्य कुरा हो नि त।
अहिले
30,000 जति अवसर पाउने भनेदेखि 20-30 हजार रुपियाँ पैसा 1 करोड मान्छेले कमाउँछ।
कमाउँछ,
3 करोड मध्ये हामी 1 करोडलाई मात्रै लियौँ होइन, एभरेजमा 20-30 हजार रुपियाँ पैसा कमाउँछ। 20-30 हजार कमाउनु भनेको त उसको महिनाभरिको खर्च हो होइन।
हो,
त्यो खर्च हुँदाखेरिको 30,000मा तपाईँको लगभग लगभग 15,000 जति त ट्याक्स शीर्षकमा जान्छ, करको शीर्षकमा जान्छ। मान्छेको खर्च गर्दाखेरि आधी सरो त खर्चमा जान्छ।
जान्छ,
अब 1500 रुपियाँ पैसा दरले तपाईँको स्वास्थ्यमा राखौँ होइन, 15,000 जाँदाखेरि 1500 रुपियाँ पैसा शिक्षामा राखौँ, 1500 रुपियाँ पैसा स्वास्थ्यमा राखौँ। यस्तो गर्दाखेरि सबैभन्दा कमको मान्छेको, सबैभन्दा हाई गर्ने हाई लेभलको मान्छेको 10,000 15,000 पैसा जान्छ। फेरि लाखौँ लाखौँनीको पनि त लाखै खर्च हुन्छ नि महिनाको।
हो
उसको 15,000 रुपियाँ पैसा बराबर राखिदिउँ त्यहाँ, त्यसलाई एभरेज गर्दा 5,000 पर्न आउला। ल 5,000 परेन होइन, 2,000 पऱ्यो, 3,000 पऱ्यो, 3,000 पऱ्यो, 1 करोड मान्छेले 3,000 दियो भने 3,000 करोड चाहिँ स्वास्थ्य कोषमा जान्छ, 3,000 करोड शिक्षा कोषमा जान्छ। 1 करोड मान्छेलाई मात्रै हिसाब गर्दा 3,000 करोड शिक्षा कोषमा जान्छ। भनेको मासिक 30 अरब भयो भने 12 महिना 12 त्या 36 अरब, 3 खरब 60 अरब रुपियाँ पैसा यदि शिक्षामै लगानी गर्ने भनेदेखि 12 कक्षासम्म पढाउने विद्यार्थीहरूलाई शिक्षकलाई लाख तलब दिए पनि पुग्यो, पुगेन।
हो
अब सरकारले अहिले 1 लाखसम्मको बिमामा कति पैसा छुट्याइरहेछ? 15-20 अरब रुपियाँ पैसा छुट्याएको छ बजेटमा।
हो
3 अरब रुपियाँ पैसा, 30 अरब रुपियाँ पैसा त मासिक जम्मा भयो त। 3,000 करोड भने 30 अरब होइन, महिनाकै 30 अरब हुन्छ भने 12 त्यहाँ 36 अरब भनेको 3 खरब 60 करोड
हो। अनि यो बिमा भनेर 3500 उठाउनु पनि परेन यो बिमा भनेर।
परेन। 3 खरब 60 करोड रुपियाँ पैसा चाहिँ अहिले उपचारको लागि भनेर छुट्याइदिने भनेदेखि त अब रोग लाग्ने जतिले पहिलो साल आएर उपचार गरिहाल्छ, दोस्रो सालदेखि ओखती खान को चाहिँ कुद्छ भने होइन, अनि
त्यो माथि नेपाली हस्पिटल बिरामी नभएको जाँदैन जान्दैन।
जाँदैन होइन, होइन। त्यो पनि तपाईँको फ्रीमा उपचार हुने भए पछाडि आया आया भनेर को बस्छ रोग पालेर, बेलैमा गएर उपचार गर्ने बित्तिकै आधी खर्चले उपचार सिद्धिहाल्छ नि होइन। बेला बेला चेकअप गराइराखेको हुन्छ, प्रब्लमहरू त्यसलाई कन्ट्रोल गर्ने उपायहरू निस्किसकेका हुन्छ भने अर्को सालदेखि त्यति पनि पैसा लाग्दैन।
फेरि स्वस्थ जनता हुनु भनेको देशको लागि फाइदा पनि हो।
अनि देशको राम्रो हो। अनि त्यस पछाडि जनतालाई फेरि राज्यलाई ट्याक्स तिरी कर तिरी भन्नु परेन। अब यो जाँदाखेरि तपाईँको मैले 10-10 हजारको दरले बुक गरेँ, अब बाँकी रहेको 70% पैसा 30% त करको पैसालाई गरेँ भने 30% पैसा भए पछाडि 70% पैसा भए पछाडि शिक्षामा बजेट छुटाउनु परेन, सामाजिक सुरक्षालाई बजेट छुटाउनु परेन, स्वास्थ्यलाई बजेट छुटाउनु परेन, कोषले काम गरो। अब सरकारको सर्वाधिक बोझ सिद्धियो। अब सेक्युरिटी र तपाईँको पुँजीगत खर्च र तपाईँको सरकारका सरकारी सेवा दिने डेलिभरी दिने ब्युरोक्राट्सहरूको लागि खर्च। अब यी सबैलाई हामीले लाख तलब दिन पुग्छ। लाख तलब तिनीहरूलाई दिनु भनेको बजारलाई 3 गुणा बढी चलायमान गराउनु हो। झन् बढी कमाइ पनि हुन्छ मान्छेको, झन् बढी खर्च नि हुन्छ। त्यो 3000 रुपियाँ पैसा ट्याक्स जाने न 5000 पुग्छ हेर्नुहोस् होइन। 30,000 हुने मान्छेको पो 3,000 देखिएला, 50,000 पुग्ने बित्तिकै त उसको पनि त 40,000 खर्च हुन्छ, 4,000 जम्मा हुन थाल्छ 3,000बाट।
हो।
त्यो भोलमबाट 4 खरब होइन 4-5 खरब भयो। अब नर्सलाई जोसुकै नर्स होस् ड्युटीमा बस्नेलाई घन्टा हिसाबले पैसा दिनु पुग्यो, महिना लाख रुपियाँ पुऱ्याइदिनु पुग्यो, क्या पैसा भएपछि पुग्यो नि, कोषमा पैसा छँदैछ त।
हो।
अनि कोष खडा गरेर अलिक विदेश जान्छ कोही हो, अनि गयो ल विदेश, विदेश गयो भने पनि विदेशबाट पैसा कमाउँछ, रिटायर लाइफको पनि पैसा यहीँ छ, उहाँबाट पठाएको पैसाबाट उसले प्रिमियम जम्मा गर्छ रिटायर लाइफको लागि, रिटायर इन्सुरेन्सको लागि होइन, स्वास्थ्य बिमाको लागि त्यो जम्मा गर्छ। विदेशमा कमाएर 2-4 करोड 8-10 करोड बोकेर नेपाल आउँदाखेरि उसको लिभिङ स्ट्यान्डर्ड पनि बढ्छ, राज्यलाई रेमिटेन्स पनि बढ्छ र अनि उपभोक्ता पनि यहीँ हुन्छ।
ऊ विदेशै जाँदा पनि 5-7 वर्षपछि नेपाल फर्किन्छु भने त्यो मेन्टालिटी लिएर जान्छ।
बेस मेन्टालिटीले जान्छ। 10-12 वर्ष पछाडि अति दुःख गरे पछाडि मलाई पुगिहाल्यो मेरो गाउँको, अब उसले के विदेशमा घर जोडेर बसेन नि त ऊ।
हो, बस्दैन, विदेशमा लगानी गर्दैन उसले, थप
जस्तो हामी कहाँ इन्डियन मारवाडीहरू व्यापार गर्न यहाँ आउँदाखेरि उनीहरू घर किनेर घरमा बस्दैनन्, भाडामा बस्छन्।
बस्दैन, भाडामा बस्छन्।
अनि तर उनीहरूको कमाइ चाहिँ कति छ, अनि सबै लिएर गएर कहाँ हिन्दुस्तानमै घर किन्छन्, उहीँ बनाउँछन्, रेमिटेन्सको रूपमा बोकेर जान्छन्, साधनहरू किन्छन्
बरु उनीहरूले गाडीहरू किन्छन्, आफ्नो साधनहरू सामानहरू किन्ने बेच्ने गर्लान्, बरु महँगैमा भाडा तिरेर बस्लान् फ्ल्याट लिएर सुविधा सम्पन्न, तर घर किन्दैनन्।
होइन। हो। अब उनीहरूले अनि यहाँबाट कमाएको पैसालाई के को रूपमा लिएर जान्छन्? यहाँ तपाईँको लेबर काम गर्ने उ गर्नेहरू सबैले त इन्डियामा लिएर गएर पैसा निकालेकै छन्, सबै लगेकै छ, लिएर गयो जस्तो।
छन्।
त्यसै गरी आफ्नै देशमा आउने मान्छे गएको सबै परेन, त्यसमध्ये हामीलाई त 20% मान्छे आइदिए, 10% आइदिए पुग्यो।
पुग्यो।
10%ले मात्रै त्यो सोच राखिदियो भने पनि हामी त अब लाखौँ लाख बिसौँ लाख मान्छेहरू त तपाईँको हाम्रो यो देश छोडेर गएको मान्छे छ। अब त्यसमध्येको 10% मात्रै भने त 2 लाख हुन्छ। 2 लाख मान्छेले 5 करोडका दरले पैसा बोकेर नेपालभित्र छिर्यो भने होइन, 2 लाख इन्टु 5 करोड भनेको 5 दुना 10लाई 7 5 12वटा शून्य, अर्थात् 13वटा शून्य, एकलाई 13वटा शून्य भनेको 100 खरब त एक्स्ट्रा पैसा आयो।
ए 2 लाख मान्छे भित्र त 5 करोड लिएर 100 खर्ब।
100 खरब रुपियाँ पैसा आउँछ होइन। यति यस्तो पैसा त्यहाँ आयो, विदेशमा मान्छे नभएको नि होइन, ऊ फर्केर आएको भएर त्यतिले पुग्यो हामीलाई। उसले अनि सुन्नु
फेरि युरोप अमेरिका अस्ट्रेलिया भएको मान्छेलाई 5 करोड लिएर आउनु ठुलो कुरा पनि होइन फेरि।
केही पनि होइन नि, तपाईँको घर बनाएको हुन्छ, यताउति गरे हुन्छ, घर सर बेचिदिन्छन्, त्यो छोरालाई दिन पाउने भने 40% हुन्छ होइन। अनि त्यस पछाडि गएर गाडी घोडाको यो तिरिसकेका हुन्छ, अनि तपाईँको 1.5-2 लाख 2-4 लाख रुपियाँ पैसा उनीहरूको सुपर सेभिङको रूपमा राखिदिया हुन्छ। अनि त्यो देश पनि, त्यो देशको उपचार लास्टको उपचार पनि मलाई चाहिएन, मेरो ट्याक्सबाट सेभिङ भएको पैसा पनि ले भनौँ भनेदेखि उसले अब बुढेसकालको जिम्मेवारी बोक्नु परेन भनेदेखि खुसी भएर तेरो पैसा लैजा भनिदिन्छ। किनभने उसलाई त 5 लाखले पुग्दैन नि त। अस्ट्रेलियामा त एउटा नर्स घरैमा पठाइदिनु पऱ्यो, नर्सको त घन्टाको 100 हो, बिदा दिनु पऱ्यो पछाडि 200 ठोकिदिनुपर्छ भने ऊ आफ्नै देश जान्छ, त्यसलाई उपचार गर्नु पर्दैन भने ऊ पनि मक्ख परेर पठाइदिन्छ पैसा। आउने पनि खुसी, ऊ पनि खुसी होइन, उसले जति बेनिफिट लिइसकेका हुन्छ। हो, यस्तो भयो भनेदेखि नेपाललाई त्यो धेरै ठुलो सहयोग हुन्छ। र नेपालीलाई पनि के हुन्छ भने काठमाडौँ आफ्नै घर छ, अथवा काठमाडौँबाट नजिकै आफ्नै जग्गा छ, अथवा नेपालका ठुला सहर अन्य सहरहरूबाट पनि सुविधा सम्पन्न सहरहरूबाट नजिकै छ।
अन्य सहरहरूमा सुविधा सम्पन्न सहरहरू हो
अहिलेलाई हामीले त्यहाँ पनि किनेर खाने हो, त्यहाँ पनि घुमेर रमाउने हो। घुम्न नि रमाउने ठाउँ छ, किनेर खान नि पाउँछ। अनि स्वास्थ्य उपचारमा राज्यले बेहोर्छ होइन, बुढेसकालमा भत्ता पनि दिन्छ हामीले, प्रिमियम त्यो राज्यको किन्न पऱ्यो हामीले। यो देशमा बसेर ट्याक्स नतिरेका र उपभोग नगरेका मान्छेहरूले 5 करोड लिएर आयो भने उनीहरूले 30 लाख 25 लाख बराबरमा इन्सुरेन्स पनि किन र तेरो ओल्ड एज पेन्सन पनि किन, तैँले पर्चेस गर्नुपर्छ। त पनि 65 पुगे पछाडि पेन्सन पाउँछस्, तर त्यसको लागि तैँले कति 30 लाख 35 लाख रुपियाँ, 5 करोड ल्याउने मान्छेलाई 35 लाख रुपियाँ पैसा ठुलो कुरो नि भएन।
भएन पेन्सनको लागि।
के का लागि? स्वास्थ्य बिमाका लागि र ओल्ड एज पेन्सनको लागि। नदिए नि भर पर्दैन, आफ्नै नाम छ, बाउको जग्गा पनि खेर गएन, उसैले चलाउँछ, किन फर्किँदैन भने अहिले हामी उहाँ गएर घोग्र्याएर मान्छे ल्याउने होइन, यहाँ वातावरण त्यस्तो बनाइदिने, ऊ ढुन्डुमेर आइहाल्छ नि होइन। त्यो त्रिशुलीको सिरा पर्या पानी, गोसैकुण्डमा पर्या पानी, गोसैकुण्डमा परेको पानी के गर्छ? त्रिशुलीपट्टिको ढलोमा परेको पानी आफै जान्छ, नारायणी हुँदै पुग्छ, जानी गङ्गा नदीमा मिसिएर फेरि घुमेर उहीँ बङ्गालको खाडी नै पुग्ने हो। त्यहाँबाट इन्द्रावती ढलो पानी त्यहाँबाट निस्किन्छ, कोशी हुँदै जान्छ, फेरि गङ्गामा मिसिन्छ, जाने उहीँ हो। गन्तव्य त एकै ठाउँ पुग्छ नि त होइन। भने पछाडि यो यस्ता कुराहरूलाई सरकारले गर्नुपर्ने हुन्छ। अहिले त्यो वातावरण बनाउने होइन, वातावरण आफूले यहाँ त्यो सिर्जना गर्ने, तदनुरूपको लक्ष्य निर्धारण गर्ने र सरकार अगाडि बढ्ने भनेदेखि
जुन हिसाबले चुनाव ताका रवि लामिछानेले 100 दिनमा भनिरहेको थिए नि, त्यो वातावरण बन्यो भने त्यो ठुलो कुरा चाहिँ होइन, दिन तलमाथि होला।
होइन। होइन, त्यो 100 दिन भन्नै हुँदैन नि। त्यो त अब त्यो समाचार भन्ने मान्छे होइन, अर्काले लेखेका समाचार भन्ने मान्छेको बुद्धि त्यति नै भयो, त्यति नै भन्यो होइन। त्यो बोल्नै नहुने शब्द बोले हो कि सबैले वाह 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 गरे होइन। मैले त्यही दिन यो आइतबारले बिहार छ, यसले बोलेरै सिद्ध्याउँछ भनेर भनेकै हो। अहिले चाहिँ फेरि रवि लामिछानेको पोलिटिकल्ली म्याच्योर्डनेस जागेको छ।
अहिले कम बोले,
अब जिम्मेवारी बढी भएर होला वा रासोपाको बोझले गर्दाखेरि होला, अनि अर्को कुरो उसको आफ्नो पार्टीले यत्रो तरक्की गरेको छ, त्यस पछाडि उसले होइन फलेको आगो झुकेको हुन्छ भन्छ नि, भने पछाडि त्यो होइन झुक्छ नै, झुकि नै हाल्छ, देखाउनका निम्ति झुकिया होइन नि, फले आगो गरम भए पछाडि आफै झुकिहाल्छ नि होइन।
त्यो देखाउनलाई पनि गर्न पर्यो म्याच्योरिटी हो। हो, अटोमेटिक झुक्छ हो।
भने पछाडि यो पनि होला, अनि म्याच्योर्डनेस पनि आएको भनेर व्याख्या गर्न सकिन्छ। तर त्यो बेलाका ती त बेफाके, अहिलेको यो सहकारीको 100 दिनमा पैसा फिर्ता गर्छु, 100 दिनमा विदेशी ल्याउँछु, यो गफ युट्युबे गफ हुनु क्या त्यो? त्यो कति समय लाग्छ, के लाग्छ, किन गएको, फर्किने कुन अवस्थामा फर्किन्छ होइन। नेपालीहरू फर्किन्छ 100 जना होइन। अहिले मलाई पैसा ल्याऊ, पैसा ल्याऊ, धेरै पैसा नि चाहिँदैन मलाई, भाडा मात्रै देऊ होइन। म अहिले गएर 10,000 मान्छे नेपाल फर्काइदिन्छु, नेपाल फर्काइहाल्छु सर्लकै प्लेनमा। कति दिनमा लिएर आउने म टाइम देऊ, साधन देऊ, पैसा देऊ, म Air Arabia, Air Qatar, Air Dubai, यी सब Air Malaysia जुनसुकैको त्यो चार्टर फ्लाइट गरेर भने ल्याइदिन्छु।
Air Malaysia
को आउँछ? जो त्यहाँ गएर नेपाल ल्याइदेऊ भनेर न्युज 24मा टेलिफोन गर्छ।
हो,
ती जम्मै उठाउनु जाने, जेल बसेका मान्छे जाने भए पैसा ल्याऊ त 10,000 मान्छे जाने बित्तिकै लोड गर्ने बेला गाडीमा लाइन लाएर प्लेनमा उभिएर जान्छु भनेर चढ्छ त
चर्च हो।
होइन। त्यो चाहिँ ल्याउन सक्छौ? कोरियाको 3 लाख ल्याउन सक्छौ? अस्ट्रेलियाको PR फर्काउन सक्छौ? अमेरिकाको लुकेर ग्वाटेमालाबाट अमेरिका गएको मान्छे फर्काउन सक्छौ?
त्यो फर्काउँदा त्यही किसिमको वातावरण बन्न पर्यो देशमा।
भन्नु पर्दैन।
उहाँभन्दा अझै होइन है मेरो देशमा भविष्य बन्छ अब मेरा सन्तानको पनि भन्ने देख्न पर्यो मान्छेले, आफ्नो मात्रै होइन। अहिले बजारमा चाहिँ शेरबहादुर देउवाको पक्राउको विषय पनि चर्चामा छ। विशेष गरी धेरैले चाहिँ पूर्व प्रधानमन्त्री पक्राउ भनिरहेछन्, त्यसलाई साङ्केतिक हिसाबमा धेरैले शेरबहादुर देउवाको पक्राउसँग जोडिरहेछन्। उनलाई जुन एयरपोर्टमा आउँदै गर्दा रेड कार्पेट, रेड नोटिसबाट रेड कार्पेटमा पुग्यो सरकार भन्ने पनि चर्चा थियो। आइसकेपछि उनका कार्यक्रमहरू, उनले गरेका गतिविधि, भेला, अब के देउवा पक्राउ पर्दै हुन् के हो यो चाहिँ खास? यो हल्ला मात्रै हो कि के हो यो खास?
पक्राउ गर्नै पर्छ भन्ने मान्यतामा त म राख्दिनँ, तर मुद्दा चल्नुपर्छ देउबाको।
ए शेरबहादुर देउवालाई पनि
देउबालाई अब म जेल पक्रेर हाल्ने होइन, पासपोर्ट रोक्ने हो। देउबालाई अब उड्न नदिने हो।
अब विदेश जान नदिने
त्यो स्थान हद वैदेशिक विदेश जाने नदिने, सीमा पारको फेसिलिटी नदिने राख्नुपर्छ।
हो।
त्यो राख्ने त्यो सरकारले त्यति गरे पुग्छ। समातेर पक्रेर नौटङ्की नगर 15 दिन छोड्नलाई, किनभने 15 दिन छोड्छ नै होइन, कि राख भट्टको जिङ गरेर त्यो सक्छौ भने गरौला। त्यसमाथि 82 वर्षको उमेर भएको मान्छे, अनि तिमीहरूले अदालतमा देखिया छ विष्णु पौडेल जस्तालाई शुद्ध प्रमाण पुगेन होइन। शेरबहादुरका घरमा जलेकै नोटमा होइन समाउन मिल्ने खाले मान्छेहरू उतै छन्, धोकेबाजहरू होइन, शेरबहादुरलाई धोका दिने धोकेबाजहरू,
शेरबहादुर देउवालाई कसले धोका दियो?
श्रीमती र छोराले होइन।
श्रीमतीले? ए अँ,
शेरबहादुर राम्रो थियो भनेदेखि त धोकेबाजहरू त श्रीमती र छोरो त हुन् नि, होइन भने यही हो जनताको धोकेबाज शेरबहादुर, शेरबहादुरका धोकेबाजहरू श्रीमती र छोरा,
हो, आर्जु राणा र उनका छोरा शेर हो।
शरणार्थी राणा र जयवीर, होइन? यो ती जम्मै देखिसके पछाडि उसलाई त्यो पक्राउ चाहिँ गर्नुपर्छ
यो धोका दिएका हुन् कि सल्लाह गरेर बुढीलाई र छोरालाई उहाँ राखेर आफू आएका हुन् कि के हो खास?
हो। त्यो त म बुढो पनि हो र च्यानल पनि मिलाएको भएर आएको हो, अनि ट्रायल लिन आएको, मलाई कहाँ होइन 82 वर्षको।
मलाई अलि जेल पनि नहाल्ला, म 80 कटिसकेँ भने पनि होला।
अनि त्यसपछि गएर अदालती सेटिङहरू पनि यिनीहरू पनि जम्मै मिलाइसकेको, त्यो जम्मै गरिसके पछाडि आएको हुनुपर्छ ऊ, होइन? शेरबहादुरलाई त्यति गर भनेदेखि होइन नेपाली काङ्ग्रेस त बाँकी रहला, काङ्ग्रेसीहरू चाहिँ बाँकी रहँदैनन्। काङ्ग्रेसी
ए काङ्ग्रेस सी, एबिसी भन्नुभएको थियो तपाईँले, सी करप्टेड।
काङ्ग्रेसी सी भनेको छु नि मैले। अनि काङ्ग्रेस र काङ्ग्रेसी फरक शब्द सुनिन्छ नि।
हो।
काङ्ग्रेसी भने चाहिँ करप्टेड काङ्ग्रेस, काङ्ग्रेसीहरूको चाहिँ बोल्ती बन्द हुन्छ। हेर्नुहोस्, काङ्ग्रेसी त अहिले शेरबहादुरलाई मध्यनजर राखेर अगाडि बढेको छ नि त, चुनदेवी काङ्ग्रेस भन्छन् होइन, चुनदेवीको सी काङ्ग्रेसमा सी जोडे पछाडि काङ्ग्रेसी।
अहिले त उनीहरू अदालत फेरि यो गगन पक्षको कङ्ग्रेस या अहिलेसम्मको आधिकारिक कङ्ग्रेस भनौँ, उनीहरूको नियमित महाधिवेशन रोक्नको लागि भनेर अदालत गएका छन्।
अब सायद गएका छन्, अब भोलि अब त्यो मुद्दा नि दर्ता होला, स्टे अर्डर आउँछ कि आउँदैन?
फेरि भोलि फेरि अर्को हाल हो
स्टे अर्डर आएन भने गगन थापाले त्यो स्टे अर्डर आयो भने रोकियो, नत्र यिनीहरूले पनि त संविधान सभा बिउताउने र चुनाव रोक्ने भनेर मुद्दा हालेको थिए नि त।
रोक्न पर्यो
चुनाव सिद्धिया 7 दिनका दिन फैसला आइदियो, के फैसला आएको हो र औचित्य समाप्त भयो होइन।
भयो।
त्यही अब गगन थापाले पनि अधिवेशन गरे पछाडि औचित्य खत्तम हुन्छ, हेर्नुहोस् औचित्य सिद्धिन्छ। अनि काङ्ग्रेसीहरू काङ्ग्रेसी अनि सी हुन्छ, एसइसी हुन्छ, अनि त्यस पछाडि काङ्ग्रेसी पहिला करप्टेड हुन्थ्यो, सी नै हुने हो, अनि सी, अनि 2-4 दिन पछाडि एसएडब्लु स हुन्छ के, अनि हेर्ने मात्रै पर्छ नि, हेर्थे भन्नुपर्ने हुन्छ।
फेरि उनीहरूले दिएको निवेदन गलत भयो भनेर फेरि थुते, फेरि भोलि चाहिँ हाल्दैछन्। यो चाहिँ के हो, त्रुटिपूर्ण भयो कि निवेदन के भयो खास?
त्यो होइन, त्यो होइन, त्रुटिपूर्ण त्यस्तो होइन, अध्ययन गर्नुपर्ने हुन्छ। अदालतले एकै दिन किन गर्नु नि भन्ने हुन्छ कि त्यो उनीहरूले पुनरावेदन गरेका ठाउँमा अर्काको अधिवेशन रोक्ने भनिसके पछाडि अधिवेशन रोक्नेका त कारणहरू माग गरे सब चिजै कानुन विपरीत माग रहेछ भनेदेखि त मुद्दा दरपिट गरिदिनु पर्ने हुन्छ, यस कारणले मिल्दैन भनेर।
ए
अनि त्यसकारण अध्ययन गर्नको लागि अदालतले तपाईँको रोक्या हो, सम्भवतः भोलि दर्ता हुन्छ होला,
स्टे अर्डर दिएन भने नियमित महाधिवेशन प्रक्रिया अगाडि बढ्छ।
त्यो बढ्छ।
कङ्ग्रेसी भन्नुभएको छ नि तपाईँहरू, यिनीहरू लत्रिन बाध्य हुन्छन्।
अनि कङ्ग्रेसीहरू चाहिँ सी मात्रै हुन्छ उनीहरूको। अहिलेलाई सी गगनले अब अधिवेशन गरुन्जेलसम्म एसइसी हुन्छ, हेरेर बस्ने होइन। अनि अधिवेशन पछाडि यिनीहरूको एसइसीलाई अब पास्ट बनाउनुहोस्, एसएडब्लु स हुन्छ, हेर्दै थिए भन्न पाइन्छ। सी करप्टेड काङ्ग्रेस, यिनीहरूलाई सबै 4 सी प्रयोग हुन्छ यिनीहरूसँग।
हेर्दै थिए गगनले कङ्ग्रेस बनाएको महाधिवेशन गर्दै भन्नु पर्यो।
एउटा सी करप्टेड काङ्ग्रेस, एउटा सी चुनदेवी काङ्ग्रेस, सीबाटै उठ्ने, अर्को सी हेरेको हेरै, अर्को स सीबाट अनिखेर बल्ल स हुन्छ, स भए पछाडि त्यसको अन्त्य हुन्छ।
हो,
यदि यो जागेर आयो भने नेपाली काङ्ग्रेस पुरै काङ्ग्रेस पार्टी पुरानो इतिहास भएको 80 वर्षको पार्टी त्यो पनि स हुन्छ।
गगन थापाले एक दिन मात्रै अगाडि एउटा अन्तर्वार्तामा भनेका छन्, यदि अदालतले हामीलाई नदिएर या हाम्रो अनुकूल नभएर फरक किसिमको निर्णय आयो भने पनि प्रश्नकर्ताले जुन हिसाबले तपाईँले नपाएर अर्कोले पायो भने भन्ने हिसाबको प्रश्नमा त्यो पायो भने पनि फेरि म अदालत चाहिँ जाँदिनँ, म जनतामाझ जान्छु, महाधिवेशन त गर्नै पर्ला, अनि त्यहाँबाट नयाँ तरिकाले हामी जाम्ला, म फेरि अदालतमा मलाई अन्याय पर्यो भन्दै चाहिँ म चाहिँ जान्न भन्ने किसिमको उनको त विश्वासका साथ उनी बोलिरहेको थिए।
अहिले यस्तो छ, त्यो विश्वास मात्रै होइन, अहिले नेपाली राजनीतिमा दुईजना व्यक्तिहरूको हो एकदम राजनैतिक रूपमा पोलिटिकल्ली म्याच्योर्डनेस पनि र जिम्मेवार तरिकाले उपस्थिति पनि कुनै व्यक्तिहरू अगाडि देखिया छन् भने कुनै दुई व्यक्तिहरू चाहिँ हिजोको विगतभन्दा आगामी दिनलाई सोचेर बोल्न थालेका, यिनीहरूमा सुधार उन्मुख प्रगति कसैको भएको छ, उन्मुख छन् भनेदेखि त्यो भनेको गगन र रवि नै हुन्।
फेरि ए अहिले दुईजनामा राजनीतिक हिसाबमा सुधार देखिन्छ।
कम्तीमा म्याचुरिटी गरेर जिम्मेवार तरिकाले प्रस्तुत हुँदा राजनीति पोलिटिकल्ली रेस्पोन्सिबिलिटी चाहिँ राजनैतिक सुझबुझ सहितको र सोचेर जिम्मेवारीपूर्ण तरिकाले चाहिँ प्रस्तुति अहिले गगन थापा र रवि लामिछानेमा पहिलाको होइन है, यिनीहरू चाहिँ सुधारमा छन् भन्दाखेरि अनुपयुक्त शब्द छैन।
म्याच्युरिटी देखिन्छ।
यतिखेरसम्मको वातावरण उनीहरू जिम्मेवारपूर्ण तरिकाले प्रस्तुतिहरू उनीहरूको भइरहेको छ, यो चाहिँ भन्न सकिन्छ।
अहिलेको सरकारसँग आश निराश या अहिले सरकार जसरी चलिरहेको छ ठिक ठिकै छ, के मान्न सकिन्छ? हामी अन्त्य अन्त्यमा छौँ।
अहिलेसम्मको सरकारका बोली अति मिठा छन्, अभिव्यक्तिहरू आशदायक छन् र यो कार्य कथनी र करणीमा कथनी अति उपयुक्त र सुन्न लायकै छन् सरकारका, हैन। समय पनि धेर भएको छैन, हुने पनि कथनी नै हो, यतिखेर हुनुपर्ने कथनी नै हो। तर कथनी अनुसारको करणी अर्थात् काम गर्ने काम चाहिँ पहिलाकाको भन्दा पनि अग्रगामी होइन, पश्चगामी छ कार्यक्रम चाहिँ, कार्यकारिणी चाहिँ काम गराइ शैली चाहिँ जस्तो सहकारीलाई यो मोडलबाट फिर्ता गर्न सकिँदैन, यसलाई हामीले देशको ठुलो प्रगतिको रूपमा मैले भने नि सहकारीलाई एक सुको पैसा पनि नदिइकन सहकारीले बाट आउने उपलब्धिहरूको संरक्षण गरिकन गरेको गरे सबै जनताको पैसा पनि फिर्ता गर्न पाउने अनि त्यहाँ भएका ऋणीहरूले पनि राहत पाउने, फाइदै फाइदा हुने मोडालिटी छ।
ए काम गराइ शैली चाहिँ
त्यहाँ सरकार जानका निम्ति त्यसको विषयमा छलफल गर्दैन। चोरको पैसा लिएर आएर तँलाई फिर्ता दिन्छु भनेको छ, योभन्दा होइन लज्जास्पद शब्द कुनै पनि हुँदैन। डाकाले खाइसकेका पैसा, दिसापिसा बनाइसकेका पैसाबाट त्यसलाई नोट बनाएर कहिले लिएर गएर किसानलाई त्यो बचतकर्तालाई फिर्ता गर्छ सरकारले? यस्ता असम्भव कुराहरूलाई अगाडि लिएर जनताका अगाडि आश देखाउन जाने मान्छेले भोलि दन खान्छ, होइन। एक दोस्रो, सुकुम्बासी समस्याहरूलाई तपाईँले हामीले नयाँ सहर र नयाँ बजारको हामीले उत्पादन मात्रै खोज्ने होइन, बजार पनि त खोज्नुपर्छ नि, नयाँ बजार सिर्जना पनि गर्नुपर्छ नि। बजार सिर्जना गर्नलाई अहिले चाहिँ यतिका मान्छेहरू उपयुक्त हुन्छन् नि, काहीँ कतै घरबार नभएको मान्छेलाई एउटा नयाँ सहर बनाएर त्यो सहरमा लिएर गएर राख्दाखेरि घरबार नभएको मान्छे त्यहाँ जाँदैन।
जान्छ
ताप्लेजुङ छोडेर काठमाडौँ आएर बागमतीको किनारमा छाप्रा हाल्नुहुन्छ
हो, उसलाई धादिङको कुनै ठाउँमा सबै सुविधा भएको पुऱ्याइदिने भने पुग्यो त।
होइन। त्यो पर दमक नगरपालिकामै अर्को नयाँ बस्ती बसाएर उसलाई त्यहाँ राख्नु हुँदैन।
हो,
बाढी पहिरोलाई रेस्क्यु गर्ने पैसा खर्च गर्नुभन्दा बाढी पहिरो पीडित हुने सम्भावित व्यक्तिहरूलाई रेस्क्यु गर्ने पैसाले तिनलाई त्यो पहिरोमा लागेका ठाउँ बस्नै नपर्ने बनाइदिन सकिँदैन। यी कुराहरूमा सोच्नुपर्छ पर्दैन राज्यले। अनाधिकृत बाटो 100वटा पुल, 3 किलो 5 किलोमिटर बाटो, अनि त्यस पछाडि गएर 2000 किलोमिटर पाइप, 7000 मिटर तार लिएर गएर अनि घर चाहिँ तपाईँ 100वटा घर, जस्तो तपाईँ जानुहोस् त यो दक्षिणकालीबाट सुन्नु न, दक्षिणकालीबाट जानुहोस् त पारिपट्टि डाँडातिर हेर्नुहोस् त, घरको सङ्ख्या छ 5वटा 7वटा, बाटो नि गएको छ, बिजुली नि गएको छ,
कोही त 10वटा घर मात्रै छन्, पानी पनि गएको छ, पुऱ्याउनै पर्यो।
होइन होइन।
स्कुलसम्म पनि छ, त्यहाँसम्म
अनि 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 सुन्नु न, त्यहाँ विद्यालयमा विद्यार्थी छैन, त्यहाँ त्यो बाटो हिँड्नलाई गाडी टेम्पो गुडिया देखिँदैन, निजी साधन भयो भने जान्छ, अनि भाडामा लिएर गएर रिजर्भमा लिएर गयो भने जाने बाटो छ।
छैन। हो
अनि त्यहाँ भएको मान्छेको घर परिवारसँग सदस्य पनि छैन, किनभने अनि त्यहाँको उत्पादनले उसको जीविका पनि चल्दैन। त्यो मान्छे सुकुम्बासी सर होइन भने किन राख्ने त्यो डाँडा? तान तान तल त्यो बाटो साटो जम्मै बनाउने खर्च, त्यसको मर्मत सर्मत यताउति गर्ने खर्चले त त्यसलाई ऋण हालिदेऊ न, त्यो घडरीलाई सब्सिडी दिउँ न, ऊ त सुरक्षित ठाउँमा आइसक्छ, विकास निर्माणको ठाउँमा आएको छ, दुःख पाउँदैन, आय आर्जन बढ्छ।
हो
अनि यतापट्टि म्यान पावर पाएको छैन मान्छेले, उत्पादन गर्ने मान्छेले म्यान पावर बिनाले होइन, काम गर्नेलाई मान्छे छैन, काम गर्ने मान्छे कसरी काम गर्नु यार, उद्योग कसरी हाल्नु, लेबरै छैन, कन्स्ट्रक्सन ठेक्का कसरी लिनु यार, लेबरै पाउँदैन।
हो
यस्ता शब्दहरू हुने ठाउँमा तपाईँको जो जहाँ छ त्यही, जे जान्दछ त्यही होइन, जे उत्पादन हुन्छ त्यही चिज गराउने गरी सरकार अगाडि बढेको देखिँदैन। यो करणीमा फरक देखियो कार्यकारिणीमा।
अब तपाईँको जनतालाई सहभागी गराउनु पर्ने अलिकति अब भ्याट बिलबाट चुहावट रोक्नलाई यो सकारात्मक कदम छ, यसलाई मैले व्यापक उ गरेको छु होइन।
ए यो जुन बिल लिने सिस्टम छ, पुरस्कार दिने सिस्टम, यो राम्रो।
त्यो एकदम छ। यो अल्पकालको लागि, फेरि यो सधैँको लागि राम्रो होइन नि, केही समयको लागि नेपाली जनतालाई बानी पार्नको लागि त्यति मात्रै हो।
ए बिल लिने बानी पार्न,
त्यस पछाडि अनि हात खाली नजाने उपहार दिनुपर्छ। मेरो त उद्देश्य हात खाली नजाने उपहार हो नि त।
ए
सामान किनिसके पछाडि हात खाली जाँदैन होइन। तपाईँले सामान किन्दाखेरि लागेको टोटल करको 10% शिक्षा कोष, 10% स्वास्थ्य कोष, 10% पेन्सन कोष, हात खाली नजाने उपहार।
हात खाली नजाने।
त्यो राख्ने बित्तिकै अनि जनता आफै के भयो, अब अनुगमनकर्ता भए होइन, स्वयंसेवक करदाताहरू भए, करदाताले आफैले सेवा गर्ने भयो, सरकारै चाहिएन,
बिल ल्याइसकेपछि मैले यति बराबरको स्वास्थ्य सुविधा पाउँछु, त्यही भएर नि बिल लिन पर्यो भन्नेमा पुग्छ जनता।
पाउँछु, रजिस्टर गरेर लिएर जान्छ होइन।
हो,
अनि त्यो गरिसके पछाडि जस्तो त्यसलाई पूर्वाधार पनि त विकास गर्नुपर्छ नि त। जनताले तिरेको कर सोझो राजस्व खातामा जाने व्यवस्था मिलाउनु पर्यो, अनि उसैको कर हो भनेर उसैका राख्ने अर्को म्यानेज गर्नु पर्यो। त्यो पूर्वाधार नबनाउन्जेलसम्मलाई यो चिट्ठा अति उत्तम छ, यो चाहिँ राम्रो छ। अहिले छुटौँ, अब छुटौँ।
राज्यले जुन हिसाबले दुर्गा पसाईलाई घरमै पुगेर जुन खान तलासी लगायतका कुराहरूको जुन गरिरहेछ नि, यसलाई चाहिँ कसरी निहाल्ने? अलि बढी चाहिँ पहिलाको सरकार पनि दुर्गा पसाई नै देख्ने अपराधी, अहिलेको सरकारले पनि अपराधी नै ऊ मात्रै हो कि यो देशको जसरी प्रस्तुत भइरहेछ नि, यो के हो?
अब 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 एउटा कुरो के चाहिँ छ भनेदेखि मैले हिजो अस्तितिरै बोलेको थिएँ, सरकार गलत गरिराखेको छ। दुर्गा प्रसाईलाई होम एरेस्ट गरेर नजरबन्द राखेर सरकारले पेन किलर खाएको मात्रै हो। घाउमा औषधि उपचार नगरेर नदुख्ने औषधि खाएर मान्छेलाई निको हुँदैन होइन। भनेदेखि नदुख्ने औषधि खानका निम्ति दुर्गा प्रसाईलाई उसले नजरबन्द राखेको हो। वास्तवमा उसले गर्न पर्ने चाहिँ भनेको ती जनताको समस्यालाई सम्बोधन हो। त्यो नगर्नु भनेको सरकारलाई भोलि विस्फोटन हुन्छ, त्यो घाउले नै क्यान्सर जम्मा भएर सरकार खान्छ। त्यो भनेको थिएँ। मैले सुनेको छु हिजो बेलुका 14 बुँदे सहमतिसहित भएको छ अरे भन्ने समाचार आएको छ, मैले यद्यपि हेर्न पाएको छैन। यदि सरकारले 14 बुँदे सहमति गरेर त्यो सहमति अन्तर्गत जनताको पीडालाई मलम लाउने काम र सोको कार्यान्वयन गराउँछ भनेदेखि दुर्गा प्रसाईले जनताको आवाजलाई पनि सरकारको टेबलमा पुर्याए, उनको कर्तव्य दायित्व पुरा भयो। अब सरकारले त्यो कर्तव्य पुरा गर्यो भनेदेखि यसलाई स्वागतयोग्य रूपमा लिन सकिन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त, नमस्कार।